यस भव्य सभाका सभापति महोदय, आदरणीय नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका सभापति भुवन श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका उपसभापतिज्यू, सचिवज्यूहरू, जिल्ला कार्य समितिका साथीहरू, पूर्व पार्टी सभापतिज्यू, यो क्षेत्रका विभिन्न गाविसका सह अध्यक्षज्यूहरू, छिमेकी जिल्लाबाट आउनुभएका पार्टीका नेताहरू, उपस्थित सम्पूर्ण दिदीबहिनी, दाजुभाइ र विभिन्न हामी कुनै पार्टीमा असहमत भए पनि अन्य राजनीतिक पार्टीका मित्रहरू, पत्रकारहरू सबैलाई मेरो हार्दिक जय नेपाल। आज धेरै समयको अन्तरालपछि हामी एउटा आन्दोलनको उपलब्धिपछि हाम्रो गुल्मीले एउटा पहिचान दिएको छ। संशोधन प्रस्ताव बुटोलको जनताको भेला, जनताको आक्रोश र गुल्मी नेपाली काङ्ग्रेस र काङ्ग्रेस नेपालको गुल्मीको नेतृत्व नेपाली काङ्ग्रेसका सभापति भुवन श्रेष्ठ र रोल्पाको नेतृत्व अमरसिंह पुन र प्युठानको नेतृत्व अमर भण्डारी र अर्घाखाँचीको नेतृत्व विष्णु मुस्कान र पाल्पाको नेतृत्व वीरबहादुर राणा लगायत उहाँहरूले जुन आन्दोलनको नेतृत्व गर्नुभयो, जसरी जनतालाई सहभागी गराउनुभयो, उहाँहरूको कारण आज नेपालमा दोस्रोचोटि एउटा मसाल जमेको छ। जनताका सामु, गलत कामका सामु सरकार झुक्दो रहेछ, यो कुराको प्रमाणित भएको छ। तसर्थ म फिर्ता गर्ने सरकारलाई धन्यवाद दिन चाहन्छु र गुल्मेली जनता जसले यति लामो सम्म त्यो आन्दोलन गरे, भोक प्यास नाकाबन्दीमा बसे, ती जनताहरू र त्यसको नेतृत्व गर्ने नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेसका सभापतिलाई र अन्य राजनीतिक पार्टीका नेकपा एमाले माओवादी साथीहरू, राप्रपा, जनमोर्चा लगायत जो आन्दोलनमा सहभागी हुनुहुन्थ्यो, त्यसको तर्फबाट जनताको दृष्टिकोण र भावनाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो, आज मलाई संजोग लाग्यो, दुःखको बेलामा हामी यो वामी टक्सरमा आउँथ्यौँ, कृष्ण हरिजीकोमा हामी बस्थ्यौँ, भुवाचितीमा आउँथ्यौँ, नरहरजीकोमा बस्थ्यौँ र नरहरजीको धेरै सम्पत्ति पनि माओवादीले बडियारमा फालिदियो र कृष्ण हरिजीले विभिन्न सामाजिक संस्थाहरूमा उहाँले धेरै काम गर्नुभयो र मलाई लाग्छ यो क्षेत्रका जनताहरू धेरै दानवीर छन् र कृष्ण हरिजीले यत्रो आँखा हस्पिटलहरू आफ्नो सम्पत्ति दान गर्नुभयो। आज उहाँ दुवै भाइको जन्मदिन रहेछ। यस्ता दानवीरहरूलाई म जन्मदिनको शुभकामना दिन चाहन्छु। साथीहरू, अब म केही कुरा अगाडि बढाउन चाहन्छु र नेपाल एउटा यस्तो देश हो, आज युरोप जहाँ प्रथम र दोस्रो विश्वयुद्धमा लाखौँ मान्छे, करोडौँ मान्छेहरू मारिए, तिनीहरूको बस्ने घर थिएन, छत थिएन, ती देशहरू आज मानवले कल्पना गरेका स्वर्ग बने। अरब जहाँ मरुभूमि छ त्यो देशमा आज मानिसले मानिसका नसा जस्तो फैलाएर जमिनमा पानी ल्याएर समुद्रको नुनको पानी फिल्टर गरेर समुद्र वा मरुभूमिलाई उनीहरूले मानिस बस्ने ठाउँ बनाए र हामीले कल्पना गरेको मानवीय स्वर्ग बनाए। तर हाम्रो देश अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बन्यो। मानवीय कल्पनाको स्वर्ग हो नेपाल। तर त्यो देशलाई हामीले जुन छोराछोरीले डिस्टिङसन ल्याउँछन् तिनीहरू अमेरिका र युरोपमा बिक्री भए। जो छोराछोरी सरकारी स्कुलमा पढेका छन्, अलि बैल्ला छन्, ती अरबमा बिक्री भए।
आज नेपालीको हातमा, आमा बाबुको हातमा 30 जना बच्चाहरूको छोराछोरीको लास आउँछ, दिनमा 3 लाख परिवार हुन्छ। आज यत्रो स्वर्ग देशलाई हामीले बनाउन सकेनौँ। बावजुद नेपालमा माओवादीको नाममा आज 17,000 भन्दा बढी युवा युवती मारिए। ती माओवादी थिए, तिनी काङ्ग्रेस थिए, तिनी एमाले थिए भन्ने होइन, ती नेपाली थिए, नेपाली युवा युवतीहरू थिए। आज नेपाल स्वर्ग बन्ने बेलामा, देश बन्ने बेलामा आज हरेक ठाउँमा नेपालीहरूले ती लासहरू, ती छोराछोरीको सम्झनामा जीवन बिताउनु पर्ने अवस्था रह्यो। यही कुरालाई हामीले मनन गऱ्यौँ। अब नेपाललाई निकास दिनुपर्छ, नेपाललाई केही हामीले अगाडि बढाउनु पर्छ भनेर नेपालको हिंसाको समाधानको निम्ति हामी माओवादीसित सम्झौता गऱ्यौँ कि संविधान सभाबाट हामी संविधान निर्माण गर्नेछौँ। नेपालमा त्यसै सिलसिलामा पहिलोचोटि नेपालको संविधान सभा भयो। नेपालको संविधान सभाबाट माओवादीले बहुमत पायो। माओवादीले बहुमत पाएको बेलामा माओवादीको प्रधानमन्त्री भयो, झलनाथजी हुनु हो प्रधानमन्त्री, माधव नेपालजी प्रधानमन्त्री हुनु हो, तर हामी पहिलो बाबुरामजी हुनुभयो, तर हामीले नेपालको संविधान सभाबाट संविधान बनाउन सकेनौँ। दोस्रो, म ठुला ठुला भाषण गर्ने, चर्का कुरा गर्ने साथीहरूलाई म स्मरण गराउन खोजेको, कति बोल्नुहुन्छ प्रचण्डजी, कति लामो बोल्न सक्नुहुन्छ, माधव नेपालजी कति लामो बोल्न सक्नुहुन्छ, झलनाथजी कति लामो बोल्न सक्नुहुन्छ, बाबुरामजी अझ कति कुरा गर्न सक्नुहुन्छ, केपी ओलीजी कति चुटका सहित भाषण गर्न सक्नुहुन्छ। तर सुशील कोइरालाको बोलेको कुरा धेरैले बुझ्दैनथे। तर उनी गृहस्थीविहीन थिए, उनको परिवार थिएन, उनको केही थिएन, तर त्यही बोली नबुझिने व्यक्तिले नेपाली जनतालाई संविधान दियो, त्यो काङ्ग्रेसले दियो। त्यसैले भाषण गरेर ढाँटेर उपलब्धि नगरेर त्यसको कुनै अर्थ हुँदैन। त्यसकारण आज नेपाली जनताले उपलब्धि खोजेका छन्। हामीले तसर्थ त्यो संविधान सभाबाट हामीले 5वटा कुरा उपलब्ध गर्यौँ। एउटा गणतन्त्र। नेपालमा एउटा मुद्दा सधैँ रह्यो, यो राजाहरूको कारणले देश विकास हुन सकेन, राजाहरूले गर्दा देश पछि पर्यो भन्ने भयो। र नेपालमा वामपन्थीहरूको नारा पनि यही रह्यो, माओवादीको प्रमुख माग पनि यही रह्यो अन्तिममा, तर त्यो वास्तविकता थिएन। त्यसै कारण हामीले नेपाललाई गणतन्त्रात्मक राज्य हामीले घोषणा गर्यौँ। हामीले काठमाडौँ केन्द्रित शासन व्यवस्थाले जनताको उपलब्धि हुन सकेन, विकास हुन सकेन। हाम्रो यहाँको बोटेहरूलाई, या कुनामा बस्ने माझीहरूलाई काठमाडौँको विकासले छुन सकेन। हाम्रो बडियार घाटमा बाढीले लैजाँदा त्यहाँको तटबन्धन हुन सकेन, जनताहरूले खाने, पुराना गाउँका जनताहरूले खानेपानी पाउन सकेनन्। त्यसकारण अब सङ्घीयतामा जानुपर्छ र जनतालाई अधिकार दिनपर्छ भनेर हामीले नेपाललाई 7वटा प्रदेशमा विभाजन गर्यौँ। हामीले 7वटा प्रदेशलाई मात्रै विभाजन गरेनौँ। नेपालको संविधानमा गाउँपालिका बनाउनुपर्छ, गाउँलाई बलियो बनाउनुपर्छ, जनताको अधिकार जनतासित जान पर्छ भनेर 22वटा अधिकार दियौँ। के के अधिकार दियौँ? हामीले पहिलो काम गर्यौँ, अब नेपाल जनताहरूलाई जहाँ बिजुली छ, बत्ती छ, त्यो पानी छ, त्यो भएको ठाउँमा 1 मेगावाटसम्म जनताले बिजुली उत्पादन गर्न पाउनुपर्छ। 1 मेगावाट विद्युत उत्पादन गर्दा यदि जनतालाई हामीले सेयर दियौँ भने त्यहाँका जनताहरू धनी हुन सक्छन्, कतिको पैसा हाल्लान्, कतिले श्रम गर्लान्। आज रसुवामा अहिलेको वर्तमान एमडी विद्युत प्राधिकरणको एमडी हुँदा 21 मेगावाट विद्युत निकाल्दा त्यहाँ तामाङ बस्ती छ, त्यहाँका घरमा घर साना छन्, पैसा राख्न पनि राम्ररी जानेका छैनन्, तर तिनको घरमा 15 देखि 20 लाख पैसा पर इयर त्यहाँ आउँछ। आज हाम्रो बडियार खोला छ, काली गण्डकी छ, पैसा भएकाले बत्ती निकाल्छ, उसले पैसा कमाउँछ, जनताका घरमा बत्ती बलेको छैन। त्यस कुराको अन्त गर्नुपर्छ। हामीले यो सोचेर गाउँलाई अधिकार दियौँ, कार्यक्रम बनाउने अधिकार दिएका छौँ। हामीले त्यति मात्रै गरेका छैनौँ। अब यो देशमा महिलाहरूलाई हामीले सँगै विकाससँग सँगै लिएर भने भए यो देशको विकास हुन सक्दैन भनेर हामीले प्रमुख महिला हुँदा उपप्रमुख पुरुष, प्रमुख पुरुष हुँदा उपप्रमुख महिला, 5 जना सदस्यमा एउटा सदस्य महिला र जो दलित शिवको प्रतीक, ज्ञानको प्रतीक, जसले मन्दिर बनाउँछ, जसले कपडा सिलाउँछ, जसले चाहिँ मूर्ति बनाउँछ, त्यो व्यक्तिलाई शिवको प्रतीकलाई हामीले दलित भनेर टाढा राख्यौँ, अछुत भन्यौँ। त्यो व्यक्तिलाई जो शिव छ, लगनशील महिला, इमान्दार महिला, शिवको प्रतीक दलितलाई हामीले सँगै लगेनौँ भने हामी देशको विकास गर्न सक्दैनौँ भनेर त्यो दलितलाई हामीले अधिकार दियौँ। यसरी हामीले सङ्घीयताको कल्पना गर्यौँ। बन्ने संसदमा 33% महिलाहरू अनिवार्य ल्याउन पर्ने व्यवस्था हामीले संविधानमा गर्यौँ। जनजातिहरू, दलितहरू, महिलाहरू सबैलाई नेपालको सरकारी कार्यालयदेखि पढ्नेदेखि कुराहरूमा हामीले व्यवस्था गर्यौँ। यसरी हामीले नेपालमा संविधान निर्माण गर्न लाग्यौँ। हिन्दू धर्मका कारणले गर्दा आज देशमा विकास हुन भने हुँदैन भन्न भनेको कारण धर्मनिरपेक्षता बनायो। नेपालका वामपन्थीहरूले भने राजा हामीले फाल्यौँ, जनजातिहरूले भने समावेशी र समानुपातिक हामीले ल्याउँ, तराईले भन्यो हामीले सङ्घीयता ल्यायौँ र हिन्दू विरोधीले भने हामीले हिन्दू धर्मलाई हामीले बाहिर राख्यौँ। यो व्यवस्था हामीले गरेको हामीले भन्यौँ। आज त्यही संविधान कार्यान्वयनको चरणमा छ। हामीले स्थानीय चुनाव, प्रदेशको चुनाव र सङ्घको चुनाव गर्न सकेनौँ भने यी सबै उपलब्धिहरू हाम्रो हातबाट गुम्छ। यसकारण हामी अहिले स्थानीय चुनावमा गइरहेका छौँ। यो चुनावलाई कोही कसैले गाली गर्ने थलोको मञ्च बनाउने होइन। यो चुनावलाई हामीले सद्भाव, सम्मान र संविधान कार्यान्वयन गर्नेको थलो बनाउने हो। केपी ओली झैँ बोल्ने हो भने, प्रचण्डजी पनि एक्लै पाएर त्यस्तै बोल्ने हो भने, बाबुरामजी जस्तै बोल्ने हो भने हामी यो संविधान कार्यान्वयन गर्न सक्दैनौँ। त्यसकारण म यो मञ्चबाट यहाँका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, गाली गलोजबाट संविधान हामी जारी गर्न सक्दैनौँ। यो 5 नम्बर प्रदेशमा तराईविहीन बनाउनका निम्ति देशको प्रधानमन्त्री सुशील कोइराला र केपी ओलीले सिग्नेचर गर्नुभएको हो, यसमा कुनै विवाद छैन। तर जब हामीले थाहा पायौँ यो तराईविहीन पहाड भयो भने र यो प्रदेश नेपालको मध्य भागमा पर्छ भयो भने अल्टिमेटली नेपाल विखण्डन हुन सक्छ भनेर हामीले यो क्षेत्रका पूर्वमा केपी ओली र कृष्ण सिटौलाजीहरू एक ठाउँ उभिन हुने आफ्नो प्रदेशको संरक्षणका निम्ति, सुदूरपश्चिममा शेरबहादुरजी र भीम रावलहरू एक ठाउँमा उभिन हुने, हामी हाम्रो प्रदेशलाई एक ठाउँमा राख्नका निम्ति एक ठाउँमा किन नउभिने, यसका निम्ति हामी लडाइँ गऱ्यौँ। यो क्षेत्रका नेताहरू बाबुरामजीदेखि रामचन्द्रजीदेखि नारायण काजीहरू सबैलाई मैले भने यो देशलाई, यो ठाउँलाई हामीले फुट्कन दिन हुन्न। लुम्बिनी र मुक्तिनाथ विश्वको सबैभन्दा राम्रो ठाउँ हो, यो ठाउँलाई हामीले बिगार्न हुँदैन मैले भने। उहाँहरूले धेरैले खुट्टा टेक्न सक्नु भएन। त्यसपछि मैले कमल नयन मुक्तिनाथ बाबालाई मैले भने, कमल नयन गुरु तपाईँको मोदीसित धेरै राम्रो छ अरे, यो क्षेत्रलाई नबिगारौँ, यो क्षेत्रको महत्त्व भरि हुन्छ, विश्वका मानिसहरू यो क्षेत्रमा आउन सक्छन्। जसरी ढोरपाटनमा प्लेन लिएर मानिसहरू आउँछन् विश्वका, त्यसरी आउन सक्छन् भन्दा उहाँले पनि साथ दिनुभएन। तब म गएँ सुशील कोइरालाजीसँग र मैले सुशील कोइरालाजीलाई यो देशको राजनीतिक बनावट, यहाँको सामाजिक बनावट, विदेशीहरूको सम्बन्धको बारेमा लामो कुरा गरिसकेपछि सुशील कोइरालाले जसले सिग्नेचर गरेको थियो उहाँले भन्नुभयो म तपाईँलाई सहयोग गर्छु। त्यसपछि म प्रचण्डजीसँग गएँ। प्रचण्डजीसँग लामो कुरा गरेपछि प्रचण्डजीले भन्नु म तपाईँलाई सहयोग गर्छु। त्यस केपी ओलीसँग गएँ। केपी ओलीसँग जाँदा मैले गोकर्णजी र टोपबहादुरजी पनि हुनुहुन्थ्यो। मैले केपी ओलीसित लामो कुरा गरेँ, केपी हामीले यो संविधान बनाउँदा यो देशमा नाकाबन्दी लाग्न सक्छ, यो देशका पार्टीहरू विखण्डन हुन सक्छन्। केपी तपाईँ खुट्टा कति टेक्नुहुन्छ? मैले उहाँलाई भने कसको भूमिका छ यो नेपालमा भन्दा उहाँले भन्नु विद्याजीले पनि भन्नुभएको थियो, दुईमा त गल्ती भइहाल्यो, यो अब गल्ती गर्दिनँ, मैले तपाईँलाई सहयोग गर्छु। उहाँले भन्नुभयो उहाँको शब्दले। तर पनि केपी ओली बोल्ने बढी बोल्ने बादी। त्यसपछि उहाँ जानुभयो एक घन्टापछि फेरि मैले बोलाएँ, केपी ओली हामी यो देशको अन्तिम मोडमा पुग्दैछौँ, यो देश छिन्न भिन्न हुन सक्छ, भोलि तपाईँहरू राजनीतिक पार्टीका नेताहरू मिल्नु भएन भने फेरि देश सङ्कटमा पर्छ। तपाईँलाई सबैले बढी बोल्ने, अलि छुचो स्वभावको जस्तो पनि बोलिदिने भन्छन्, कता तपाईँले धोका दिन्छ होइन, यसलाई मान्ने, यसलाई अनर्थ नलिनुहोला। त्यति बेला मैले भन्दा गोकर्णजी हुनुहुन्छ, टोपाजी हुनुहुन्छ, अहिलेको ऊर्जा मन्त्री के जनार्दन शर्मा समेत हुनुहुन्छ, भन्दा मैले तपाईँहरूलाई धोका दिँदिनँ, यो आन्दोलन यो संविधान बनाऊ भनेर राति 1 बजे हामीले तिनै नेतालाई राखेर यो 5 नम्बर प्रदेश हामीले बनायौँ। देशभरिका जनताहरूले हामीलाई सपोर्ट गरे, आज सरकार झुक्यो र आज हामी सफल हुन पायौँ। त्यसै कारण हामीले यो सबै कुराहरू बुझ्नुपर्छ। जो नेता हुने हो, जो नेता बन्न खोज्ने हो, उसले साना क्षुद्र कुराहरू गर्न हुँदैन। यही कुरालाई हामीले मनन गऱ्यौँ र हामीले के गर्यौँ त भन्दा हामीले हाम्रो चुनावको बेलामा हामीले भन्यौँ, आज यो देशमा दुईटा कुरा भयो, नेता बन्ने, जनताको भोट लिने, जनताको विकास पनि नगर्ने, उसको परिवार बन्ने, उसको घर बन्ने, उसका गालाहरूमा लाली आउने, उसको परिवारका बच्चा बच्चीमा लाली आउने, तर जसले भोट दियो ऊ छोराछोरीहरू, ऊ परिवारहरू सिद्ध बाबाको पहिरोमा जाँदै एक्सिडेन्ट भएर मर्नुपर्छ। यो कुरालाई हामीले तोड्नुपर्छ। हामीले चुनावका बेलामा भन्यौँ र मैले भने, नेपाली कङ्ग्रेसले भन्यो, यही मेरो साथीहरू हुनुहुन्छ मञ्चमा, हामी चुनावमा जाने यही साथीहरू, दाइ तपाईँले एउटा कुरा बोल्नै पर्छ, नेपाली काङ्ग्रेसले हारिरह्यो, एमाले जितिरह्यो, एमाले जनतालाई दिएन। मेरो सभापतिले भन्नु, हामीसँग न मध्य पहाडी राजमार्ग भयो, न ढोरपाटनको बाटो भयो, गुल्मी बिचमा पर्यो, गुल्मी अब पछि पर्यो, गुल्मी उजाड हुन्छ। तपाईँ यदि संसद हुने हो भने तपाईँले यो फास्ट ट्र्याक ल्याउनुपर्छ सालजन्मीको, मेरो पार्टीले मलाई भन्यो। मैले भने साथीहरू, म त्यति धेरै खुट्टा थमाउने मान्छे होइन र मैले मञ्चमा भने साथीहरू, म अरू पार्टीको नेताहरू जस्तो अरू जस्तो कुरा मात्रै गर्ने कुरौटी होइन, बाट फास्ट ट्र्याक बाटो उहाँमी टक्सारसम्म ल्याइदिनेछु, ल्याउन सकिनँ भने अर्को पटक म तपाईँहरूका घरमा भोट माग्न आउनु छैन। यो प्रतिबद्धता मैले व्यक्त गरेर चुनाव लडेको। मैले अर्को प्रतिबद्धता पनि व्यक्त गरेको। मेरो 4 वर्ष अनुभवमा मेरा शरीरमा, मेरो गालामा लाली होइन, मेरो परिवारको लाली होइन, मैले पाउने तलब मै गरिब यो खोलामा बस्ने बोटे माझीहरूलाई उपलब्ध गर्नेछु, आर्थिक अभाव कम भएका बच्चाहरूलाई पढाउने छु भनेर आज मैले वास्तविक भन्नुहुन्छ भने मलाई गौरव छ, आज यो बच्चाहरू फरक भएका छन्, फरक तरिकाले गएका छन्। यी दुईटा उद्देश्यका साथ हामी चुनाव लड्यौँ। मैले सोचेँ, मैले भने आज हामीले गऱ्यौँ कि पूर्तिघाटमा त्यो क्षेत्रको विकासका निम्ति, पूर्तिघाट त्यो क्षेत्रको विकासका निम्ति जहाँ सेतीबिनी छ, संसारको सबैभन्दा ठुलो शिला छ, कति मान्छे हेर्न गयो होला, कति मान्छे घुम्न गयो होला, त्यहाँ पुल छैन। मैले भने कि यहाँ मैले पुल हालिदिन्छु पक्का। आज छैन, तामसेन तम्घास सिस्टममा पुल छैन। तम्घासबाट झर्दाखेरि त्यो पराल्मी हुँदै तल इन्द्रगौडामा आउनलाई उताबाट घुमेर आउँछ, त्यहाँ पुल छैन, पराल्मी जोड्ने पुल छैन भन्दै यहाँ झेरीसम्म पुल आए। र भुवासितमा अस्ति म यहाँ आउँदा साथीहरूले भने, दाई हामीलाई यो सुदीमा पुल चाहियो, हामीलाई भुवासिटीमा पुल चाहियो। म काठमाडौँ गएर 15 दिनका दिन मैले दुईटा पुल बनाइदिएँ। अनलाइन जोड्नका निम्ति पुल हाल्यो। जसलाई कहाँ के परेको छ थाहै छैन, उसले के भन्छ भने मैले पुल बनाएँ। मलाई मेरो पार्टी सचिवले भनेको कुरा मन पर्यो। सफल मन्त्री बन्नका निम्ति, सफल नेता बन्नका निम्ति आफ्नो गाउँमा बत्ती नबाल्न पर्दो रहेछ, आफ्नो घरमा जाने बाटो नबाउनु पर्दो रहेछ। मलाई कता कता यो शब्दले मलाई छोयो। हामीले बुझ्नुपर्छ, बुलबेली जनता न कुनै मध्य पहाडी राजमार्ग छ, न कुनै चाहिने ढोरपाटन जाने बाटो छ। त्यो गाउँलाई हामीले निकास दिँदैछौँ र हामीले वामी टक्सा, खैरेनी, मजुवा यो सबै ठाउँहरूलाई हामीले सेन्टर बनाउँदैछौँ। सबै ठाउँमा पुल ठेक्कापट्टा दिइरहेका छौँ। अब मलाई भन्छ कि झेदीको पुल झेर्दी रह्यो। मैले एउटा कुरा भन्न चाहन्छु, गराउन पुल दिने हो भने यो बसेरी छ नि, त्यहाँ आकाशे पुलमा आएका छन्, त्यति गराइदेऊ त तिमीले। त्यति गर्न सक्दैन त, सबै मैले गरिदिएँ भन्ने त त्यति बसेरीको एउटा आकाशे पुल बनाइदिए भयो नि। जसले मुसो मार्न सक्ने होइन उसले जनतालाई ढाँट्दै हिँड्न पाइने अधिकार छैन। यो फल यो मैले गरेको होइन, यो म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो मैले गरेको होइन। आज हामीले यहाँको मैलो उच्च मावि, बलिचु बडागाउँको ठुलो लुम्पेको मावि वा लिम्गाका माविहरू, आज त्यहाँका खानेपानीहरू सबै हामीले गरेका छौँ। 1 करोड भूमिका त मैले कुरै गरेको छैन। अहिले तपाईँलाई भन्छु, तपाईँको यो बाटोमा 80 करोड खर्च भइसकेको छ। अहिलेसँग हामीसँग 17 करोड 27 करोड बाँकी छ। यिनलाई थाहा छ, यिनी पुटु पुटु हिँड्ने यता लोर्के केटाले बनाउन सक्छन् पैसा। जसले 20 वर्ष जित्दा एउटा बाटो नबनाउने, जसले हामीले सारा जीवन दिएका छौँ जनताका निम्ति, मैले गराएँ भनेर भट्टीमा बोलेर हुन्छ? सक्छौ भने तिमीले भोट लिएर जित। 20 वर्ष नबाउने गुच्छा खेलेर बस्ने, अहिले चाहिँ अरूले गरेकोलाई मैले गराएर लाज छैन। म भन्छु आज बिहान मलाई साथीहरू, चाहे भुवाचितीको बाटो होस्, चाहे अलिक भुवाचितीको पुल या सुदीको पुल, नेपाल सरकारको नियमअनुसार 9 किलोमिटरमा एउटा पुल बन्छ, तर 1.5-1.5 किलोमिटरमा हामीले पुल बनाएका छौँ। रिडीको पुल, तीन मुखे पुल कसले बनाएको, कसले उद्घाटन गरेको? नेपालको सबैभन्दा विश्वको नमुना पुल भन्छ, त्यसको काम सुरु भइरहेको छ, कसले गरेको? यो मैले केही गरेको होइन, यो तपाईँहरूले गरेको। तपाईँहरूले नजिताएको भए कसरी यो पुल बन्थ्यो? म भन्यो भने मेरो पार्टीले मलाई टिकट नदिएको भए त्यो कसरी बन्थ्यो? त्यसकारण यो सबै जिम्मा जनताको, जनताले जिताए, जनताको जिताएको कारणले यी सबै कुरा भने। 5 वर्ष अगाडि 64 सालमा हामी उठ्दा तपाईँहरूले भोट दिएको भए आज यो काया पलट हुन्थ्यो। आज तपाईँको यो वामी टक्सरमा लुम्बिनीमा आउने बुद्धिस्टहरू, लुम्बिनीमा आउने विदेशीहरू वामी टक्सरमा बास बस्न आउँथे। एउटा गल्तीले कति फरक पर्दो रहेछ। गल्ती गर्न हुँदैन। भोट दिने बेलामा 7 कक्षामा काटेको रसिदलाई हेरेर भोट दिने होइन, कसले गर्न सक्छ त्यसलाई पो दिने हो त भोट त। यो कुरा हामीले बुझ्नुपर्छ। यो कुरा नबुझ्दा आज अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको देश आज यो हालत भयो। आज हरेकको नसामा राजनीति इन्जेक्सन लगाइदिएको छ। हामीले सोच्यौँ यो राजनीति इन्जेक्सनले अब यो मुलुक बन्न सक्दैन, यो इन्जेक्सनलाई कुनै एन्टिबायोटिकले काम गर्न सकेन। यसका निम्ति विकास नै पहिलो इन्जेक्सन हो भन्दा हामी विकास सुरु गरेका हौँ। योभन्दा ठुलो इन्जेक्सन केही हुन सक्दैन। यो हाम्रो मान्यता हो, यो हाम्रो विचार हो। यसैको आधारमा यो समाज बन्ने छ, यो समाजलाई लैजाऊ। आज म पूर्तिघाटदेखि यहाँ आउँदैछु, हजारौँ मानिसहरू नेपाली काङ्ग्रेसमा प्रवेश गर्नुभएको छ वा सहभागी हुनुभएको छ। यो सहभागिता विकासका निम्ति हो, देशका निम्ति लिएको अडानका निम्ति हो, यो गुल्मेली जनताको सम्मानका निम्ति हो। यो कुरा पनि हामीले बुझ्नुपर्छ। तसर्थ मैले हजुरहरूलाई निवेदन गर्न चाहन्छु, तसर्थ यी विकासका कुराहरूलाई ल्याउनका निम्ति हामी कुनै हालतमा पनि यो नगरपालिका हामीले जित्नुपर्छ। आज मलाई बिहान सुदर्शन मिलेर र गौरवले मलाई एउटा यहाँ तल के ठाउँ भन्छ, बौवा भन्ने ठाउँमा उहाँहरूले मलाई बिहान राखेर भन्नुभयो, दाई हामीलाई रिडीको जस्तो तीन मुखे पुल बनाइदिनु पर्यो, बागलुङको गुल्मीको सबै जोडिने पुल बनाइदिनु पर्यो बडियार घाटमा भन्नुभयो। त्यहाँ जनता भेला गर्नुहोस्, मैले भने, यहाँ जिताउनुहोस्, म तपाईँहरूलाई तीन मुखे पुलको उपहार दिनेछु मैले भनेको छु। मलाई सेराका जनताले भन्नुभयो हामीलाई पुल चाहियो। मैले भने पक्की पुल चाहियो कि स्टिलको पुल चाहियो? हामीलाई पक्की होइन, हामीलाई स्टिलको चाहियो। मैले विचार गरौँला भनेको छु। म बनाउँछौँ, हामी बनाउँछौँ, तर अहिले मैले विचार सबै खोजिदियो भने त कमसेकम यहाँ कार्यक्रम छ र उहाँ हामीले रविलालजीले युट्युबमा राखिदिनुहुन्छ, होइन सबै हुन्छ, होइन भन्दा सबै मैले बनाएँ भन्छन्। त्यसकारण जम्मा जनता जम्मा गर, विकासका कुरामा कुनै पछि हट्दैन, यो हामीले भनेको। म आज स्मरण गराउन चाहन्छु, म एमाले माओवादीका साथीहरूसित हामी सँगै जानु छ, यो दृष्टिकोण मेरो हो। हामी सँगै गएनौँ भने संविधान कार्यान्वयन हुन सक्दैन, यो हाम्रो मान्यता हो। त्यसकारण म धेरै आलोचना गर्न चाहन्छु, मञ्च पाएँ भन्दैमा जे पाएलाई बोल्न हुँदैन, यो कुरालाई मैले विचार गरेको छु। तर म एउटा कुरा एमालेका साथीहरूलाई नेतापाती प्रश्न उठाउन अनुरोध गर्न चाहन्छु। एमालेका साथीहरूलाई आफ्ना नेतामाथि प्रश्न उठाउनको निम्ति आग्रह गर्न चाहन्छु, के तपाईँलाई जसले भोट दिन्छ, तपाईँका निम्ति जो लडे कार्यकर्ताहरू तिनीहरूले एउटा खानेपानी नपाउने, ठुलो लुम्पेका जनताले खानेपानी नपाउने, त्यहाँका जनताले स्कुल नपाउने, त्यहाँका जनताले सडक नपाउने, त्यहाँका जनताले हेल्थ सेन्टर नपाउने। लिम्काका साथीहरू जसले तपाईँलाई अरू प्रतिपक्षलाई भोट हाल्न दिएन, त्यहाँका बाबुराम भण्डारीलाई एजेन्ट बस्दा सबै लुछेर रगतै रगत हुन्थे, त्यहाँका जनताहरूले स्कुल भवन नपाउने, बाटो नपाउने। दौगा जस्तो ठाउँ छ, हामी पहिलो निर्वाचनमा जाँदा त्यहाँका जनताले हामीलाई बाँधे, भोट हाल्ने त कुरै छोडिदिनुहोस्, त्यहाँका जनताहरूले पोखरीको पानी खान्थे अस्तिसम्म। के तपाईँहरूलाई भोट हाल्ने बापत पोखरीको पानी खानुपर्ने? हामी भोट नदिए बापत त्यहाँका जनतालाई अहिले हामीले 20 करोड खर्च गरेर लिफ्ट खानेपानी खुवाउँदैछौँ। हरेक डाँडामा, यी हरेक डाँडाहरूमा जहाँ काका कुलले पानी पाउँदैन थियो, त्यहाँ हामीले लिफ्ट खानेपानी बनाएर हामीले खुवाउँदैछौँ। कति फरक छ। एक थरी जातिहरूलाई भोट हाले बापत पानी पाउँदैन, बाटो पाउँदैन, सडक पाइँदैन, यहाँ स्कुलका भवन पाउँदैन। एक थरीलाई भोट हाल्न नदिए बापत सबै पाउँछ। यो प्रश्न एमालेका साथीहरूलाई आफ्नो नेताहरूलाई सोध्नका निम्ति विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यसर्थ म साथीहरू, हामीले के गर्यौँ, हामीले के गरेनौँ, आज म यहाँ मेरा अगाडि टेलिफोनहरू देख्दैछु, रेकर्ड भएका सञ्चार माध्यमका क्यामेराहरू देख्दैछु। नेपालमा जब 46 साल आयो, नेपाली सरकारको, नेपाली काङ्ग्रेसको सरकार भयो, तब मात्रै यो देशमा पासपोर्ट खुलेको। आज उहाँका यो भेटका जति साथीहरू, यो बाबुहरू जति जापान हुन्छ, अमेरिका हुनुहुन्छ, बेलायत हुनुहुन्छ, युरोप हुनुहुन्छ, अस्ति मात्रै मैले सबैलाई भेटेर आएको छु। त्यो नेपाली काङ्ग्रेसले जनताहरूलाई पासपोर्ट दिन थाल्यो, तब उहाँ जान थाल्नुभएको। यदि पञ्चायतले पहिले पासपोर्ट दिएका भए हाम्रा बच्चाहरू अरब जाने थिएनन्, हाम्रा छोराछोरीहरू अमेरिका र युरोपमा गएर हामीलाई पैसा पठाइदिन्थे, आवश्यकता अनुसार उद्योग खोलिदिन्थे। पञ्चायतले एउटा गलत काम गर्दा नेपाल कति पछि पर्दो रहेछ। आज व्यक्ति, आज पार्टी सभापति उहाँले भन्यो, सुरेशजीले भन्नुभयो, आज अरुण सरको विरोध नेकपा अहिलेको एमाले नगरिदिएको भए आज नेपालभरि बत्ती हराभरा हुन्थ्यो। अब गल्ती अहिलेसम्म जीवनमा गरेको छैन। आज नेपाली कङ्ग्रेसको बेलामा संचार माध्यम नेपालको संविधानमा संचारलाई चौथो अङ्ग राखिएको कारणले हरेक नेताहरूलाई मिडियाले थर्काउन पाउँछ, लेख्न पाउँछ। कति विकृति होला, विकृति राजनीतिमा पनि छ, पत्रकारितामा पनि छ, विभिन्न क्षेत्र छ समाजमा, तर थर्काउन पाउँछ। पत्रिकाले केही लेखिदिन्छ कि भनेर डराउनु पर्ने हुन्छ। आज यो टेलिफोनहरू आज हामी त्यति बेला दिएको कारणले, त्यति बेला एफएमहरू खोलिदिएको कारणले आज हामीले घर बसेर हाम्रो बच्चाहरूसित कुरा गर्न पाउँछौँ। 14-24 हान्यो भने त आज भारतको, बेलायतको वा युरोपको टेलिफोन एकदम महँगो छ, तर हामीले 14-24 हालेपछि कति सस्तोमा हामीले विदेशमा कुरा गर्न सक्छौँ। यी सबै उपलब्धिहरू कङ्ग्रेसको बेलामा सुरु भएका हुन्। यो कुरालाई यो वर्ष मात्रै, यो 2-3 महिनामा 1 अरब 98 करोड सडकमा मात्रै ल्याएका छौँ। आज यहाँ म अस्ति आउँदा वामीदेखि अर्लाङकोट जाने बाटो, उता मध्य पहाडी राजमार्ग गएँ, त्यहाँ टर्बाइन रहेछ, 15 लाख ऋण रहेछ, भूकम्पले छेदविच्छेद गरिदियो रहेछ। उता ठुलो बाटो बागलुङतिर, यता चुसुक्क परेपछि जनताले भन्नुभयो हामीलाई बाटो बनाइदिनुहोस्।
अर्लाङकोट जाने पैसा बाटोलाई 25 करोड मैले विनियोजन गरिदिन्छु, मैले वचन दिएर आएको छु। जसले 10 रुपियाँ निकाल्न सक्दैन, जसले एउटा सानो तैँले लौरी टेकेर खोलामा जान सक्दैन, उसले ठुला कुरा गरेर कहाँ बनाउँछ? दिल हुनपर्छ, विचार हुनपर्छ, चिन्तन हुनपर्छ, जनताप्रति लगनशील हुनपर्छ, विकासका निम्ति कहाँबाट हुन्छ? मैले कुनै प्रशंसा गरेको होइन। म अस्ति एउटा कुर्गा आएको थिएँ, एउटा कुलराज शर्मा एउटा आफैले आफैलाई भनेको, म उग्र थिएँ, म उदण्ड थिएँ, म मान्छे कुट्दै हिँड्ने थिएँ, तर म ओम शान्तिमा आएपछि म परिवर्तन भएँ र मैले सोचेँ यहाँका गरिब बच्चाहरूलाई पैसा उठाउनुपर्छ। मैले 30 लाख उठाएँ दाइ, 4 लाख पुगेन भने मैले 4 लाख हालिदिउँला भने। सोच त त्यो हुनपर्छ। उग्र उदण्ड भएर पनि त राम्रो काम गर्न सुल्झिने रहेछ नि। त्यसकारण मलाई लाग्छ एमालेका साथीहरू यो ढाँट्ने कुरामा सुल्झिन पर्छ, विरोधीलाई देख्दा पनि माया गर्नुपर्छ। म त्यसकारण मैले कहिले पनि राष्ट्रिय स्तरका नेताहरू, मलाई भोलि प्रचण्डजी नभई हुँदैन, केपी ओली नभई हुँदैन, शेरबहादुरजी नभई हुन्न, यहाँ फेरि प्रदेश बिगार्न थाल्यो भने उहाँसित माग्नुपर्छ। त्यसकारण म अपशब्द कसैलाई बोल्न चाहन्न। शमशेरले त आफ्नो सारा खरबौँ खरबौँको सम्पत्ति 7 सालको आन्दोलनमा जनतादेखि रैती, जनतालाई रैतीबाट नागरिक बनाउन दिए। कि गणेश मान्जीले एउटा विचार दिए, अडान दिनुभयो कि सुजी राष्ट्रियताका निम्ति भारतसित झगडा गर्दा गर्दा आश्रममा बस्नुभयो, झुक्नु भएन। त्यो पाठशालाका हामी मान्छे हौँ। हामीलाई जनताले फल्दा फल्दै पनि हामी माओवादीलाई हामीले लिएर आयौँ जङ्गलबाट वा स्वतन्त्र द्वन्द्वबाट लागेको माओवादीलाई लिएर आयौँ। हामीले सुशील कोइरालाको बारेमा हामी संविधान दियौँ। अब हामी यो संविधान कार्यान्वयन गर्नेमा छौँ। त्यसै कारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, हामीले यो भेगमा हामी रेसुङ्गा यति ठुलो शक्तिशाली, जब राजा दशरथका सन्तान भएनन् त्यति बेला बाटो थिएन, केही थिएन। श्रृङ्गे ऋषिले भने, दशरथ तिमी श्रृङ्गे ऋषिले तपस्या गर्ने ठाउँको रेसुङ्गा त्यो बेलको जडीबुटी ल्याएर खुवाऊ। जडीबुटीले गर्दा राजा राम जन्मे, लक्ष्मण जन्मे, भरत जन्मे। त्यस्तो ठाउँलाई हामीले अहिले त्यसको राम्रो सुन्दरताका निम्ति 18 करोड हामीले छुट्याएका छौँ। यो बाटोलाई मैले डीलाई सोधेको छु, यो बाटोलाई पिच गर्न के गर्नुपर्छ? दाइ 60 करोड चाहिन्छ। यहाँको कर्मचारीले भने, मैले भने छिटोभन्दा छिटो काम गराऊ, हामी तिमीलाई 60 करोड छुट्याइदिन्छौँ, यो रुद्रबिनी वामी टक्सरको बाटो पिच गरिदेऊ हामीले भनेका छौँ। हामी यो गतिमा लागेका छौँ। आज हामीले तपाईँलाई सेतीबिनीदेखि हिलेदेखि यो यसलाई के भन्छ सालिमे दह जोड्नका निम्ति सेतीबिनीमा आउने मान्छे सालिमे दहदेखि वामी आउलान् भनेर हामीले P1मा यो बाटो राखिदिँदैछौँ। यसलाई पैसा हामीले यति धेरै काम गरेका छौँ। वास्तविक रूपले मलाई यहाँ कुरियाको साथीले भन्नुहुन्छ, तपाईँ गएको अस्तिको स्कुलमा बाटो बनाइदिनुहोस् भन्नुहोस् भन्छ। अर्कोको बाटो एम बहादुरजीले भन्नुभएको थियो बिहान हाम्रो बाटो भएन, मैले भने तुरुन्तै 2 करोडको बाटो यहाँ बनाइदिनु भनेर बिहान हामीले 2 करोडको बाटो तपाईँलाई बडा गाउँका निम्ति बनाइदिइसकेका छौँ बिहान। यस्ता खानेपानीदेखि लिएर सबै। त्यसकारण म आग्रह गर्न चाहन्छु एमालेका साथीहरू जो हामी सँगै लड्यौँ पनि र राष्ट्रका निम्ति सँगै जुट्यौँ पनि, यस्तो साथीहरूले नचाहिने कुरा रेबिज लागेको कुकुर जस्तो भुक्दै हुन्न, यो मैले सुझाव दिन चाहन्छु। यो विनम्रतापूर्वक निवेदन गर्न चाहन्छु, किनभने यो देशको संविधान कार्यान्वयनका निम्ति हामी सँगै सँगै जानु छ। तसर्थ म आज ढिलो भइसक्यो, त्यसकारण यो गाउँपालिकामा हामीले धेरै अधिकारहरू दिएका छौँ। यो गाउँपालिकामा बनिसकेपछि हजुरहरूले हामीसँग बजेट माग्नु पर्दैन, त्यो अवस्था आउँदैन। तसर्थ म निवेदन गर्न चाहन्छु, एकचोटि हामीले हजुरहरूलाई विकास दिन्छौँ, तपाईँहरूले एकचोटि यो नगरपालिका जिताइदिनुहोस्। यही अनुरोध म तपाईँलाई गर्दै म तपाईँहरूसित बिदा हुन्छु। धन्यवाद, जय नेपाल।